Hello guys, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। आज के हो थाहा छ तपाईँहरूलाई? आज आमाको मुखेन दिन हो। सबै आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु र मैले पनि मेरो मम्मीलाई फोन गरेर भनिसकेँ ह्याप्पी मदर्स डे मम्मी भनेर। अनि यहाँ घरमा सासू मम्मीलाई पनि भनेँ है गाइज। भोक लागेको मलाई त मदर्स डे मात्रै कति गर्ने, भोक लागिरह। के खाने होला त, भित्र के छ हेरौँ है। गाइज, मैले चाहिँ आज फिङ्गर चिप्स बनाउँछु है। मेरो दिमागमा झ्याप्प आयो क्या, अरू त के खानु के छ र है, भित्र केही रहन्छ। फिङ्गर चिप्स बनाउँछु चट्ट पारामा, त्यसपछि तपाईँहरूलाई पनि देखाउँछु। म चाहिँ आलु ल्याउन आएको छु क्या, आलु। ए, हिजोको आलु यति धेरै भएको थियो हाम्रो चाहिँ। ए, ठुल्ठुलै थियो, ठुलो ठुलो लान्छु अनि सानो सानो त पनि पऱ्यो नि। अझै छ के गाइज, अझै छ आलु खन्नलाई चाहिँ। आज मम्मी फेरि परिमा लाउनु जानुभएको छ, मल फालेको है। अय्यो, मैले धेरै बनाउनु, अब मसँग आरारुट पनि छैन, सो त्यही भएर चिप्लिन सक्छ है, त्यही भएर थोरै बनाउँछु मैले चाहिँ। सो मैले चाहिँ आलु पनि काटेर भ्याएँ है, देख्न सक्नुहुन्छ। यस्तो यसरी काट्नुपर्छ कि यसको सेप चाहिँ यसो यस्तो निकाल्नुपर्छ। मैले चाहिँ पहिला इन्डियामा नि गरेको कि, मतलब हाम्रो चाहिँ माइतको आफ्नै ऊ छ नि त, फास्टफुडको दोकान छ नि त, सो त्यही भएर मैले जानेको छु है। यस्तो काट्नुपर्छ अनि यसलाई अब धुन्छु है, म धुन्छु, त्यसपछि आगो बाल्छु। हेर्दै जाउँ अब के के गर्छु। यसलाई चट्ट धुनुपर्छ राम्रोसँग अनि यसको पानी चाहिँ फाल्नुपर्छ। आगो पनि बालिसकेँ मैले चाहिँ। अब यसलाई यहाँ राख्छु अनि चट्ट तेल खनाउँछु। हुन्छ यति। अब चाहिँ यसलाई मसलामा मिक्स गर्नुपर्ने हुन्छ। आगै बलेन रहेछ। भोक लागेको बेला ढल्छु होला म है। म ढलेँ, बल्ल बल्ल बोलेको रहेछ अब पनि। दिमाग खराब भोक लागेको बेला। ल बोल बोल छिटो बोल। अब चाहिँ म यसलाई मिक्स गर्छु कि कलर लगाइसकेछ। थोरै थोरै गरेर उ गर्नुपर्छ कि मिक्स गर्नुपर्छ, नत्र चिप्लिन सक्छ है। मैले यति लिएँ, अब मैले यसमा राख्छु नुन, तेल राख्दिनँ, यति ठिक छ। थोरै अजिना लिन्छु। अनि फुड कलर यो चाहिँ यति राख्यो नि हुन्छ कि, हातैले मोल्नु पर्ला जस्तो छ त हौ गाइज। यता फेरि तेल तात्दैछ है, यता मोल्दैछु। भोक लागेर कति बेला खाम खाम भइसक्यो। र नुन हालेपछि फेरि पानी गर्छ क्या, पानी छोड्छ यसले चाहिँ। कस्तो राम्रो कलर आएको है भाइ। अब चाहिँ यसमा थोरै मैदा राख्छु, मसँग आरारोट छैन, सो त्यही भएर मैले चाहिँ मैदा राख्छु है यसमा। मैदाको त कागज चाहिँ जलाइदिएँ मैले त आधी। तात्यो कि तातेन है, यति यति भाँचेर राखौँ है। भइसकेछ गाइज। मैले चाहिँ यत्तिकैमा राखिदिन्छु है, कस्तो हुन्छ। ओहो, दामी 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 खतरा भइरहेछ गाइस। दोकानमा किन किन्नु पर्यो है, घरमै बनाएर खाएपछि। कस्तो राम्रो देखेको आमा, एक्लै खान्छु। मम्मी र देवर चाहिँ घरमा हुनुहुन्न कि, मेरो छोरी उता सुतिन्, भाउ रोइन्। म चाहिँ खाने चक्करमा छोरीलाई पनि बिर्सेर बसेछु। यस्तै गरेर सबै यस्तै गरेर राख्नुपर्छ है गाइस, तपाईँहरूले पनि सिकिराख्नु। अब म चाहिँ छिटो छिटो बनाएर खान्छु। फाइनली गाइस, हाम्रो फिङ्गर चिप्स पनि बनेर भ्याइयो है। मैले चाहिँ तार्दैछु। ए, यत्तिकै भयो है। मलाई चाहिँ भोक लागिरहेको छ। यस्तो भएको छ है। कस्तो छ तपाईँहरूले कमेन्ट गर्न नबिर्सनु होला है। तपाईँहरूले पनि घरमै बनाएर खान सक्नुहुन्छ मेरो भिडियो देखेपछि, यदि हजुरहरूलाई थाहा छैन भने है। सो अब यो मात्रै भएर पनि भएन है, यससँग चाहिँ चाहिन्छ चटनी। अब चाहिँ म चटनी बनाउनको लागि मसँग टमाटर छैन, अब म खोज्न जान्छु बारीमा है। म चाहिँ बारीमा पनि आइसकेँ है। टमाटर त्यही मैले अस्ति देखाएको थिएँ तपाईँहरूलाई, त्यस्तै टमाटर हो है। अलिअलि पाकेका छन्, यतिको भए पनि चल्छ है। यसको टेस्ट चाहिँ एकदम राम्रो हुन्छ कि गाइस। ए, म पल्टाइ पल्टाइ हेर्छु। यहाँ दुईवटा। यताकोमा छ कि रहेछ यहाँ पनि। पाइयो गाइस, पाइयो। अनि अर्को पनि छ कि यहाँनिर। यति भेटाएँ। फाइनली गाइस, हाम्रो फिङ्गर चिप्स पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ है। अब चाहिँ म एउटा टेस्ट गर्छु कस्तो छ है। मिठो भएको छ। सो गाइस, मैले चाहिँ यति चाख्नुलाई भए पनि मम्मीलाई र अनुलाई राखिदिएँ है। मेरो छोरीले पनि खाइन् थोरै, उठिसक्यो मेरो छोरी यसरी खेलिछिने। मैले पनि खाएँ, फेरि त्यो खान नसकेर राखिदिएँ भन्ने हुन्छ है, त्यस्तो होइन है। मैले चाहिँ अब घरमै बनाएपछि एक्लै किन खानु भनेर हो, चाख्नुपर्छ सबैले घरमा बनाइसकेपछि, होइन छोरो? हो नि त त्यतिले त्यतिले पनि छैन। ल खुट्टी चल्दै र। Good good good. अनि फिङ्गर चिप्स चाहिँ कस्तो भएको छ है, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला र भिडियोलाई साथसाथै लाइक कमेन्ट पनि गर्नुहोला। आजको लागि यति नै, फेरि भोलि भेट्नेछौँ न्यू डे न्यू भ्लगको साथमा। हस्त।